म चाहन्छु कि यस अन्तरङ्ग अन्तर्वार्ताको दौरानमा तपाईँ आफ्नो हृदयबाट बोल्नुहोस्, जिब्रोबाट मात्रै नबोल्नुहोस्। हुन त मलाई थाहा छ राजनीतिक नेताका आफ्नै सीमाहरू हुन्छन्, तैपनि त्यसबाट माथि उठेर बोल्नुहोस्। यो मेरो विनम्र अनुरोध छ तपाईँलाई।
हो, म पनि हृदयबाटै बोल्न चाहन्छु। हृदयबाट बोल्ने त हो, तर यो अन्तर्मुखी भएको कारणले म अलि बोल्दा अलि फरक ढङ्गले प्रस्तुत हुन्छु। त्यसले गर्दा मान्छे अलि हृदयले बोलेन कि भन्ने भ्रम पर्छ। म हृदयले त हृदयले बोल्छु।
हेरौँ, इतिहासबाट कुरा सुरु गरौँ डाक्टर साहब। इतिहासलाई सही तरिकाले बुझिएन भने हामी वर्तमानलाई बुझ्न सक्दैनौँ र भविष्यको गोरेटो पत्ता लगाउन सक्दैनौँ। इतिहासमा हिमालय पर्वतको दक्षिणमा चारवटा राज्यहरू थिए, सिक्किम, भुटान, नेपाल र काश्मीर। सिक्किमको भारतमा विलय भइसकेको छ। भारतसँग तुलनात्मक रूपले राम्रो सम्बन्ध भएको भुटान आज समृद्ध छ, अलिकति शान्त पनि छ भनौँ। काश्मीर पाकिस्तानसँग विभाजन हुने बेलामा तत्कालीन राजा हरि सिंहले भारतमा विलय गराए तापनि अशान्त छ। हिमालय पर्वतको उत्तरमा दलाई लामाको शासन थियो, त्यहाँ चीनको क्षेत्र भएको छ। नेपाल प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि पनि आज अस्थिर छ। एसियाको दोस्रो दरिद्र मुलुक हो यो। हाम्रा लाखौं मानिसहरू रोजीरोटीको निम्ति विदेशमा छन्। यसमा भारतमा रहेका असंख्य नेपालीहरूलाई समावेश गरेको छैन यो संख्यालाई, यो 50 लाखको। इतिहासको यो बिन्दुबाट कुरा सुरु गरे कसो होला? यसबाट हामी के शिक्षा लिन सक्छौँ विगतका वर्षहरूमा आएको परिवर्तनको?
एकदम ठिक प्रश्न, अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। म पनि आज तपाईँ मार्फत सम्पूर्ण देशवासीसँग एउटा के संवाद चलाउन चाहन्छु भने, अब हामीले साह्रै नकारात्मक सोच राख्ने, छिपछिपे चिन्तन बोक्ने, आरोप प्रत्यारोप गर्ने, गहिराईमा नजाने र समस्या समाधान नगर्ने हो भने तपाईँले जुन एसियाकै दोस्रो गरिब भन्नुभयो,
मैले भनेको होइन,
हो, सम्झाउनु भयो, जुन यथार्थ हो। म पनि एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले मैले राजनीतिमा जानुपर्ने एउटा कारण नै त्यो बनाएको थिएँ, देशको विकास र समृद्धिको निम्ति। त्यसैले यति बेला अब हामीले छिपछिपे कुरा गरेर हुँदैन, गहिराईमा गएर कुरा गर्नुपर्छ, तथ्यमा आधारित भएर बोल्नुपर्छ। र त्यस निम्ति इतिहासको कुरा तपाईँले इतिहास र भूगोल भन्न म रुचाउँछु। इतिहास र भूगोल पनि अन्तर्सम्बन्धित हुन्छन्। तपाईँले अङ्ग्रेज आएपछिका हिमालको दक्षिणपट्टिका चारवटा देशका जुन कुरा गर्नुभयो त्यो सत्य हो र तीमध्येमा नेपाल एउटा हो। र एउटा देश त सिक्किम त गइसक्यो, काश्मीर विवादमा छ, भुटान अलि फरक ढङ्गले बसेको छ। नेपाल आफूलाई राजनीतिक रूपले हामी पूर्ण रूपले स्वाधीन र सार्वभौम भन्छौँ र हो पनि औपचारिक ढङ्गले, तर व्यवहार त हामीले पनि त्यो आफ्नो स्वतन्त्र स्वाधीनता र सार्वभौम सत्ता पूर्ण रूपले स्थापित गर्न नसकेको र त्यसैको अन्तर्द्वन्द्वमा फसेको चाहिँ अवस्था छ। त्यसो भएको हुनाले यसको यथार्थ
हिमालयको दक्षिणपट्टि जो राष्ट्रहरू थिए अथवा उत्तरमा, त्यसमा संवेदनशीलता त छ नि होइन? यसलाई यति इसारा त काफी छ नि। मैले अहिले जे
होइन, संवेदनशीलता छ, किनकि ठुला देशको रूपमा एउटा सिभिलाइजेसनल स्टेटको रूपमा जुन चीन पूर्वमा छ र दक्षिणमा भारत छ, ती दुईटाको बीचमा परेका यी देश र फेरि हिमालको दक्षिणपट्टि भएको हुनाले स्वतः भारतसँग नजिक भएका र चीनको पनि चासो भएका देशहरू हुनुको नाताले यसको विशिष्ट भूराजनीतिक अवस्था छ।
भारतबाट कुरा सुरु गरौँ डाक्टर साहब। 2007 साल यता आएर नेपालमा कुन चाहिँ राजनैतिक घटना यस्तो घटेको छ जसमा भारतको उपस्थिति थिएन? उपस्थितिको रङ कहिले अलिकति मधुरो होला, कहिले अलिकति गाढा होला, तर उपस्थिति त सदैव रहेको छ, हो कि होइन यो?
तपाईँले 2007 साल भन्नुभयो, म त त्योभन्दा अझ अगाडि जान चाहन्छु, किनकि पहिले अङ्ग्रेज आउनुभन्दा पहिले भारत आफै 300-400 राज्यहरूमा विभाजित थियो र अङ्ग्रेजहरूले जुन भारतको एकीकरण गरे, रेलमार्ग बनाएर आफ्नो उपनिवेशको रूपमा नै सही, त्यति बेला गोर्खा राज्य पनि काँगडादेखि टिस्टासम्म बन्यो र पछि सुगौली सन्धिमा आएर मेची महाकालीमै सीमित हुन पुग्यो, हिमाल र हाम्रो अहिलेको तराई मधेसमै सीमित हुन पुग्यो।
त्यति बेलादेखि यताको इतिहास तपाईँले हेर्नुभयो भने निरन्तर भारतको त्यति बेलाको अङ्ग्रेजहरूको साम्राज्यले नेपालमा आफ्नो प्रभुत्व जमाउनै खोज्यो। 1846मा जब चाहिँ कोत पर्व भयो, कोत पर्व हुँदै थियो त्यति बेला राजा राजेन्द्र विक्रम शाह भागेर लैनचौरमा ब्रिटिस रेजिडेन्सीमा पुगेका थिए र उनले शरण दिन नमानेपछि फर्केर आएका थिए। हो, त्यो श्रृङ्खला मैले जोड्न चाहेको। त्यसलाई त्यति बेलादेखि नै निरन्तर रूपमा चाहिँ भारतको एक ढङ्गको प्रभुत्व नेपालमा छ र चीनले पनि बेला बखतमा जब गोर्खालीहरूले चाहिँ तिब्बततिर चाहिँ अतिक्रमण गर्न खोजे, यहाँ बेत्रावतीसम्म आएर चाहिँ र पछिल्लोचोटि यहाँ थापा यतासम्म आएर केरुङ हुँदै यतासम्म आएर हामीमा आक्रमण गरेको इतिहास हामी
यो प्रश्नको उत्तर सोझो उत्तर दिने प्रयास गर्नुहोस्। भारत आफै आउँछ या हामीले उसलाई निमन्त्रण गर्छौँ अथवा परिस्थिति नै यस्तो छ कि भारतको उपस्थिति कसैलाई मन परोस् या नपरोस् अनिवार्य भइदिन्छ अथवा हामीले अनिवार्य बनाइदिन्छौँ?
यो राज्य राज्यको बीचको सम्बन्धको अपरिहार्य परिणति नै हो, किनकि ठुला देशहरूले साना देशहरूमा चाहिँ आफ्नो प्रभुत्व कायम राख्न खोज्छन्। अमेरिकाले मेक्सिकोमा खोज्छ, मेक्सिकोले अन्य छेउछाउका देशहरूमा खोज्छ, चीनले छेउछाउको देशहरूमा खोज्छ, रुसले छेउछाउको देशमा खोज्छ। त्यो इतिहासको नियम नै हो। त्यसैले साना देश र ठुला देशको बीचको सम्बन्धमा अलिकति ठुलो छिमेकीको हैकम र प्रभुत्व रहन्छ र त्यसलाई व्यवस्थापन गर्ने कुशलता हामीमा हुनु पर्यो। हामीले खालि गाली गरेर मात्रै उही कुरो दोहोऱ्याइरहेका छौँ। सुगौली सन्धिदेखि यता 200 वर्षपछि पनि उही हामी गनगन गनगन गरेका छौँ, केही पनि परिणाम गर्न सकेका छैनौँ। त्यसैले म यसको दोष म हामीलाई दिन्छु, नेपाली आफूलाई दिन्छु र म आफैलाई दिन्छु।